नाङमा कात के हिटिया हो ना तो हनो ब्लास।
आज चाहिँ हाम्रो पहिलो दिन है, हाम्रो गाउँकै सबैभन्दा पहिलो दिन। आज हाम्रो कोदो रोपाइँ हुँदैछ। ट्याक्क यहाँ चाहिँ हाम्रो के छ भनेदेखि परमा गर्ने चलन छ। हाम्रो चाहिँ यसरी पालै पिलो, आज एकजनाको भोलि एकजनाको गरेर पालै पिलो हामी सबैजनाको यो बर्खाभरिमा चाहिँ कोदो रोप्ने, कोदोको झार उखेल्ने, यसरी हाम्रो गाउँतिर चाहिँ पर्माको चलन छ। आज चाहिँ यता मामाको मा हो आज चाहिँ। Hello, welcome back to my YouTube channel. साथीहरू, आज फेरि पनि म अफिस छुट्टीपछि यता गाउँघरतिर कोदो रोप्ने मेला हाम्रो सुरु भइसक्यो। त्यसकारण म पनि यता काम सघाउनलाई हाम्रो छिमेकी मामा पर्छ, हाम्रो छिमेकी मामाकोमा काम सघाउन आइसकेँ साथीहरू। सो आजको भिडियो चाहिँ एकदम रमाइलो हुँदैछ। सो तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ आजको भिडियो हेरेर। गाउँमै पहिलोचोटि आज कोदो रोपाइ भयो गाउँमा। उतापट्टि घाम लागिरहेछ, पानी पर्नुपर्ने हो तर घाम लागिरहेछ। यसरी कोदो रोपिसकेपछि लगातार पानी पर्नुपर्छ, पानी परेन भने कोदोलाई असर गर्छ। तैपनि असार सुरु भइसक्यो, अब केही हुँदैन होला सायद। उहाँ चाहिँ हाम्रो कान्छी आमा टक्क सबैजना उहाँहरूको परमा रहेछ। यो कालो कालो जग्गाहरू छन् जम्मै हाम्रो कोदो रोप्नु पर्ने हुन्छ। यो कालो कालो जग्गा सबै जोतिसकेको, यो तलको हरियो मात्रै हाम्रो यो चाहिँ आलुबारी हो। यताको सबै कालो चाहिँ रोपिसक्नुपर्ने हुन्छ सबै गाउँले मिलेर। आज मेलामा को को रहेछ है सबैजना देखाउँछु। ल अनि सँग सबै नुडुमे
साजी
साजी जियाम्बर।
इता मेम्फा का जब ngacha।
हाम्रो चाहिँ मेसिनले खन्दैन, हाम्रो चाहिँ कोदालोले खनेर यसरी कोदो रोपिन्छ साथीहरू। हामी तिनजना चाहिँ अब लामो दूरी भइसकेपछि खनिसकेपछि एकछिन विश्राम गर्न पाउँछ। हामी तिनजना चाहिँ एकछिन विश्राम गर्दैछौँ। उतापट्टि हामी तिनजना खन्ने काम गर्छौँ है। आज चाहिँ खन्दैछ तिनजना। म चाहिँ भिडियो बनाउन मात्रै आएको चाहिँ होइन, म पनि काम सघाउन आएको हो। ल अब ठुल्ठुलो रेस्टुरेन्ट, बार, ठुलो ठुलो होटलमा महँगो खाना है, महँगो खानाको रूपमा पाक्ने कोदो हामी रोप्दैछौँ आज। पहिला पहिला चामलको भाउ बढी हुन्थ्यो, अहिले चाहिँ कोदोको भाउ बढी छ, खाना पनि बढी छ, खानाको मूल्य पनि। सो कोदोको भाउ चाहिँ महँगिँदै गएको कारण हामीले चाहिँ यो कोदो खेतीलाई छोडेका छैनौँ।
परमा गर्दा चाहिँ बेसरी रमाइलो हुन्छ साथीहरू, मिठो मिठो खानेकुरा पनि खान पाउँछ, रमाइलो पनि गर्न पाउँछ, अनि ज्यान पनि बलियो हुन्छ काम गरेपछि। पर्मामा चाहिँ अब कसैले कुखुराको मासु ल्याइदिन्छ परमा गर्ने बेलामा, कसैले चाहिँ मिठो मिठो खानेकुरा बनाएर ल्याउँछ। हाम्रो चाहिँ गाउँतिर त्यस्तो चलन छ। ल है, आज मलाई चाहिँ छोडेको छोडे गरेर भिजाउँछ भाग्यले चाहिँ मलाई उहाँको भाग चाहिँ छिटो छिटो खनेर मलाई पछि पार्नु भएको छ। सम्म पार्दैछ, सम्म खतरा। आजको हाम्रो मेलाको सबैभन्दा बलियो साथीहरू है, एकदम बल्लाएर खन्दै हुनुहुन्छ उहाँ दुईजना। है, हाम्रो चाहिँ असारभरि कोदो रोप्ने काम हुन्छ। कोदो भ्याएपछि तलतिर बेसीतिर कसै कसैको धान खेती हुन्छ। यो कोदो रोप्ने काम असारमा सकेपछि हामी चाहिँ साउनमा चाहिँ हामी भोजको रूपमा हामी साउन 1 गते चाहिँ साउने सङ्क्रान्ति पनि अनि हाम्रो पर्माको एकमुष्टमा पार्टी पनि हुन्छ। त्यसलाई चाहिँ हामी नङ्ग्यान भन्छौँ। त्यो दिनमा चाहिँ साउन 1 गतेको राति चाहिँ नङ्ग्यान है, यो पर्माको चाहिँ पार्टी हुने गर्छ। एकै दिन एक दिन चाहिँ थकाइ पनि मार्ने अनि के भन्छ महिनाभरि काम गरेको हुनाले चाहिँ थकाइ मार्ने अनि पार्टी गर्ने अनि रमाइलो गर्ने दिन हो है साउन 1 गते चाहिँ हाम्रो मेला यो चाहिँ पर्माको चाहिँ।
시장기람 सात बजी नै।
यो चाहिँ अस्थायी हाम्रो गोठ हो, गोठ है, टहरा।
मिला आसालिममा मुजु नकासे फेमेनी।
हाम्रो
मिङ्ला मराउला
आजको यो चाहिँ आजको हाम्रो मेलाको लास्ट गरा हो। यो गरामा काम गरेपछि आजको हाम्रो पर्मा चाहिँ सकिन्छ। मकै सँगसँगै हाम्रो यस मकै रे कोदो सँगसँगै भटमास पनि छर्नुपर्ने हुन्छ बिचबिचमा। यो भटमास पनि हामी खान्छौँ तरकारीको रूपमा चाहिँ। वाह, भटमास छर्दै हुनुहुन्छ आमाले।
ल,
अब खन्ने काम सँगसँगै रोप्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ। अब ल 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
बुढो
मिनो हिङलिङले नङनेमा चेक मजे चुरी
ल ल ल अनि नि सार्थ्यो सार्थ्यो।
तङ्बो गिया सुनाउन साथी बङ्गे
साटुम साटुम
नामजिन जग्गाको नाम धेरै
क्यामेरा सार्थ्यो मेन
होइन, ठिक छ।
त्यो सँग चु गरे चाहिँ नियो।
साथीहरू, उहाँको चाहिँ सबैभन्दा यो गाउँमै सबैभन्दा छिटो कोदो रोप्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। जहिले पनि वर्षै पछि चाहिँ उहाँ अलि छिटो रोप्ने गर्नुहुन्छ, एक्टिभ हुनुहुन्छ उहाँ।
साइकल गई बितमा यो आशा
एकदम रमाइलोसँगले यहाँ मेला भइरहेछ। यो काम गर्दा यस्तो गाह्रो छ साथीहरू। यो फेरि यसको बेफाइदा पनि छ, जसले चाहिँ पचाउन सक्दैन उसलाई डायरिया पनि हुन्छ है साथीहरू। यो कोदो चाहिँ अब फाइदा पनि छ, बेफाइदा पनि छ। एकपटक यसको स्टोरी पनि छ। एकपटक एउटा खैरीले चाहिँ कोदोको भात खाएछ अरे साथीहरू। अनि के भएछ भन्दाखेरि खैरीले चाहिँ अब टोइलेट गएछ कोदोको भात खाएर बिहान पल्ट।
अनि बिहान त के भएछ भने गु पनि अब हिजो खाएको जस्तै ट्याक्कै आएछ, अनि फेरि टिपेर खाएछ क्या त्यो खाइले चाहिँ साथीहरू। अब कोदोको भात चाहिँ त्यस्तो हुन्छ, अब यो सबैलाई पचाउन सक्दैन, जस्तो खायो त्यस्तै आइदिन्छ, कसै कसैलाई चाहिँ पचाउन सक्दैन भने। अब चाहिँ हामी घर जाने तर्खरमा छौँ। यता चप्पल
टेङमा ए थम्याङ्गे तु याङपाङे।
साट्यो के भनेर हेर्दै हुनुहुन्छ चप्पलहरू, सबैजनाको एउटै कम्पनीको चप्पल।
एउटै कम्पनीको हो जुत्ताहरू पनि।
भरि त भरे यो फेरि कपिलमा मिचिला 6000 बरो फेरि।
यो चाहिँ हाम्रो वनमा पाउने, यो वनमा पाउने टिमुर रे, यसको नाम चाहिँ सिल टिमुर रे है, मामाले भन्नुभएको। यो चाहिँ वनमा पाउने टिमुर रे साथीहरू। फाइनली गाइज आजको पर्मा चाहिँ सकिएको छ, आजको पर्मा। अनि भोलि चाहिँ अर्को एकजनाकोमा हुनेछ। अनि यस्तै यस्तै पर्माको भिडियोहरू हेर्नलाई तपाईँहरूले अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। र आजको काम चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ घरतर्फ हामी जाँदैछौँ सबैजना, एकदमै रमाइलो माहौल छ है गाउँतिर आजभोलि जताततै। अब पर्माको सिजन सुरु भइसकेको छ। कसैकोमा चाहिँ कोदो रोप्ने, कसैकोमा धान रोप्ने, अनि कसैकोमा चाहिँ विभिन्न किसिमको अब भनौँ न पर्मा सँगसँगै कहिलेकाहीँ हाम्रो बिचबिचमा चाहिँ अब खेताला जाने, के भन्छ अब पैसामा जाने पनि हुन्छ। कहिले कहिले चाहिँ कसैले चाहिँ पैसा दिन्छु भनेर एक दिनको लागि दुई दिनको लागि रोप्थ्यो भनेर भन्दाखेरि अब जानुपर्ने हुन्छ हाम्रोतिर। के भन्छ हाम्रो चाहिँ अहिले पहिला चाहिँ मैले थाहा भएको चाहिँ मैले सानोदेखि म चाहिँ त्यस्तो खेताला बिहानदेखि रातिसम्म, बिहान तपाईँको 6 बजीदेखि राति 6 बजीसम्म चाहिँ पहिला मैले 25 रुपियाँमा पनि गएको छु है सानोमा चाहिँ। अहिले चाहिँ त्यस्तो जमाना छैन, अहिले चाहिँ दिनभरिमा चाहिँ 1000 रुपियाँसम्म दिन्छ अहिले यो परमा जाँदाखेरि। सो गाइज गाउँतिर चाहिँ अब कोदो खेती मात्रै भइरहेको थियो, अब चाहिँ अब यहाँको जमानाहरूले व्यावसायिक खेतीहरू सुरु गरेको छ। टक्क यो खतरा यो कोदो बारी हो, तर यो कोदो बारीले मात्रै फाइदा छैन, त्यो भएर चाहिँ व्यावसायिक रूपमा यसरी खुर्सानी खेतीहरू पनि सुरु गरेको छ।
Yeah.